हाम्रो यो जुन आमा समूह भनेको चाहिँ अरू आमा समूहहरूमा चाहिँ फरक है। मान्छेले नबुझेर आमा समूह भनेको तेल तर्सिनुहुन्छ क्या, त्यो होइन।
हामी बिर्तामोड वडा 5को आमा समूह, स्वास्थ्य आमा समूह हाम्रो बैठक।
अरू आमा समूह र हाम्रो स्वास्थ्य आमा समूह चाहिँ एकदमै भिन्नता छ। यसमा चाहिँ हाम्रो स्वास्थ्य कुराहरू सबै छलफल हुन्छ क्या। जस्तै आमा समूहको भूमिका चाहिँ जस्तै स्वयंसेविकालाई चाहिँ जस्तै गाउँमा तपाईँको गाउँमा अब को को गर्भवती हुनुहुन्छ होइन, को सुत्केरी हुनुभएको छ, त्यो कुराहरू चाहिँ हामीलाई जानकारी दिने हो। अनि हामीले चाहिँ त्यहाँ गएर थाहा पाएर फेरि स्वास्थ्य कर्मीलाई जानकारी दिनुपर्ने हुन्छ र स्वास्थ्य कर्मी फेरि त्यो सुत्केरी हेर्न आउनुहुन्छ र गर्भवती आमाहरूलाई चाहिँ यो हेल्थ पोस्टमा जानुहोस् भनेर चाहिँ तपाईँहरूले पनि भनिदिनुहोस्। अहिले गर्भवती आमाहरूलाई चाहिँ पोषण सक्दछ क्या, खानेकुरा पकाएर त्यो वितरण भइराखेको छ।
ए, त्यसो भए आउँछु।
जो चाहिँ गर्भवती भएदेखि सुत्केरी अवस्थासम्म निम्न स्तरको लागि पछिसम्म पनि आवश्यक पर्दा दिने खानेकुरा यहाँ आइरहेको छ, त्यो
ए ल ल, यहाँको साथीहरू आउँछु नि त।
5 नम्बर स्वास्थ्य आमा समूह है हामी सबै।
पकाएर होइन। अनि पटक पटक जस्तै जचाउनु पर्ने कम्तीमा 4 पटक, केही नभए पनि कम्तीमा 4 पटक चाहिँ गर्भवती आमाले चाहिँ सरकारी स्वास्थ्य चौकीमा आएर चाहिँ कार्ड बनाएर चाहिँ जचाउनु पर्ने।
यता मतिर घुमाउनु ल, मतिर घुमाउनु।
त्यसमा 4 महिना पुरा भएपछि आइरन चक्की र क्याल्सियम सुरु गर्नुपर्ने। अनि अर्को टिडी डिप्थेरिया टिटानस भन्छ, बाहिर लाउने हामीले लाउने टिटानस भनेको सामान्य हो, त्यसले चाहिँ गर्भवती आमालाई काम गर्दैन। जस्तै जुन यो सरकारीमा लाउने जुन टिटानसको छ नि, त्यसले चाहिँ भ्यागुते रोग, लहरे खोकी जुन हुन्छ नि, हो यो सबै कुराहरू समेटेको गरी बनाएको हुनाले चाहिँ डिप्थेरिया टिटानस भनिएको छ होइन। अनि मान्छेले चाहिँ के भन्छ, टिटानस जहाँ लाए पनि हुन्छ, धेरैजनाले बाहिर लाउनु हुँदो रहेछ क्या। त्यो जानकारी चाहिँ हाम्रो आमा समूह मार्फत चाहिँ प्रचार प्रसार होस् भनेर नै प्रत्येक मिटिङमा चाहिँ हामी सबैजना भेला हौँ। प्रत्येक मिटिङमा चाहिँ हाम्रो एउटा एउटा नयाँ नयाँ स्वास्थ्य विषयमा चाहिँ।